फेरि एकपटक नेपाल थोक थर्किने भयो। थर्काओ, थर्काओ। यहाँ मुर्दाहरू मात्र छन्, मुर्दाहरू बोल्दैनन्। मुर्दाहरूलाई जसले पनि थर्काउन सक्छन्।
सुन गाउँलेहरू, तिमीहरूले म प्रति देखाएको सम्मानबाट म धेरै खुसी छु। फेरि आज तिमीहरूमाझ नयाँ सन्देश लिएर म आएको छु। हाम्रो काममा मान्छेहरू अपुग भयो, तिमीहरूलाई पनि काममा बोलाउनु भन्ने भरतमणि साहबको आदेश छ। यही उर्दी दिन हामी आएका। कोपिला, तिमी पनि आउनु, राम्रो दाम पाउँछौ।
तिमीहरू जस्तो दलालसँग काम गर्नु छैन मलाई। गइहाल यहाँबाट। नेपाल थोकबाट कोही आउँदैनन् तिमीहरूकोमा काम गर्नलाई।
सुन गाउँलेहरू, जसले यो उर्दीलाई मान्दैन त्यसले सजाय पाउँछ।
सजाय दिने को तिमीहरू?
तैँले मलाई हात लगाउने? सुन गाउँलेहरू, जसले मैले भनेको मान्दैन त्यसको यही हालत हुन्छ।
छोड भनेको।
तैँले मलाई हात लगाउने होइन त?
छोड मलाई।
हिँड, तँलाई म आज ठिक पार्छु। हिँड। कसले हानेको? हँ? को हान्ने? हँ? को?
कोपिला, कोपिला। परचक्रीहरूको नुन खाएर आफ्नै दिदीबहिनीमाथि हात उठाउन लाज लाग्दैन? दलालहरू, गइहाल यहाँबाट। तिमीहरूको उर्दी कसैले नि मान्नेवाला छैन यहाँ। फेरि आयो भने रगतको खोला बग्नेछ। हामीले दासत्वको परिवर्तन खोजेका होइनौँ, नागरिक अधिकार सहितको परिवर्तन खोजेका हौँ। र अहिलेको युगमा आएर हामीलाई कसैले पराधीन बनाउन खोज्छ भने हामी आफ्नो ज्यानको बाजी लगाएर लड्न तयार छौँ।
मजा आयो। चिताको रगत पनि तातो छ, तातो। तर केही हुनेवाला छैन। नाङ्लो ठटाएर हात्ती तर्सदैन।
दिदीबहिनीहरू, दिदीबहिनीहरू।
कोपिला दिदी।
भविष्य।
भाग केटा हो।
सर।
भन, के समस्या पर्यो रमेश?
सर, गाउँमा उर्दी जारी भयो, तर
तर के?
नेपाल थोकका महिलाहरू अलि अटरी गर्लान् जस्तो छ सर। हाम्रा मान्छेमाथि चाहिँ लागे सर।
हाम्रो ध्यान अरूमा होइन, नेपाल थोकमा छ। 100 गाउँ बराबर एउटै नेपाल थोक हो। साम दाम दण्डभेद जे प्रयोग गरेर हुन्छ, नेपाल थोकलाई आफ्नो प्रभावमा पार्ने कोसिस गर। भरतमणि साहबको यही आदेश छ।
Okay sir. अब सर्प पनि मर्ने, लाठी पनि नभाँचिने उपाय गर्नु पर्यो।
कोपिला, कोपिला, कोपिला अहिलेसम्म आएकी छैन जस्तो छ। कहाँ जान्छ यो केटी? बिहानको कलेज। त्यसलाई भोक पनि लाग्दैन कि क्या हो? हेर त, यो पनि भोक्के रहेछ। होइन, पढाइसकेपछि त खुरु खुरु घर आउनु नि। ल ल ल, यति बेलासम्म त घर आइपुग्नु पर्ने हो। पख न पख, एकछिन पख। कति हतार गरेको दिदीले त।
के भयो मेरो दिदीलाई आज? एक्लै फतफताइरहनु भएको छ त। कसैले काम बिगार्यो कि क्या हो आज पनि?
आज त म फतफताइ मात्र रहेकी छु। यस्तै पारा हो भने म पागल हुन्छु।
मेरी दिदीलाई पागल बनाउने को हो भन्नुस् त मात्रै, म अहिले ठिक पार्छु।
अझ तैँले होइन, मैले ठिक पार्नु पर्ने भएको छ। नाटक गर्छस्? बिहानको कलेज यतिखेर घर आउने हो, खानु पर्दैन क्या हो तँलाई?
ठुली फुपूले नखाई धरे दिनु भएन, खाना लाग्दा ढिलो भयो, मैले त टन्न खाएँ। अनि दिदीले खानुभयो।
अब पकाइस् भने खाउँला नि।
जाबो यति खाना बना भन्नलाई पनि यत्रो भूमिका बाँधिराख्नुपर्छ। दिदी पनि सिधै पका भने भइहाल्थ्यो नि, पकाइहाल्थेँ नि म।
कहिले ठुली नहुने भयो यो केटी। चारैतिर दुश्मनले जालो फिजाएका छन्, कति बेला के हुने हो केही थाहा छैन। यो भने निस्फिक्री घुमिरहन्छे।
खै पानी आउला जस्तो छैन, अब जाउँ।
जाउँ जाउँ, पानी छैन त ल।
खोइ धारामा पानी छैन त आज।
तपाईँहरू भर्खर आउनुभयो, हामी त अघिदेखि धारामा पानी आउँछ भनेर कुरेर बसेका छौँ। अब एकछिन थकाइ मार्नुहोस्।
पानी आयो भने मिलेर थपौँला।
हिजोसम्म त पानी आएकै थियो, आज अचानक कसरी बन्द भयो?
जसको शक्ति उसको भक्ति। भरतमणिहरूले बदला लिए, नाकाबन्दी गरे। सुन्यौ सुन्यौ तिमीहरूले, नाकाबन्दी गरे। पानी टङ्की उनीहरूले बनाइदिएका थिए, उनीहरूले बन्द गरे। फोकटको सुविधा दिइरहेथे, खोसे। अब काका कुल हुने भयो।
केही हुँदैन। हिजो धाराको सुविधा नहुँदा पनि हामी बाँचेका थियौँ, पानी खाइरहेका थियौँ। मुहान त सुकेको छैन नि, कुवा पनि त सुकेको छैन। कुवाको पानी खान्छौँ हामी, आँट छ हामीसँग, साहस छ। पानी भारत मणिहरूको विरासत होइन, प्रकृतिको उपहार हो र प्रकृतिले पानी हामीलाई दिएको हो, भारत मणिहरूलाई होइन। त्यो हामी लिकन छाड्छौँ।
ए राम, किन फर्केको? पढाइ भएन?
सरहरू त हुनुहुन्न स्कुलमा, त्यसैले पढाइ नै भएन। दिदी दिदी, सरहरू सबैजना योजनामा काम गर्न गए रे, त्यही भएर यिनीहरू फर्केका।
यसको मतलब दलालहरूले फेरि अर्को चाल चले।
अब हाम्रो स्कुलमा पढाइ हुँदैन दिदी।
पढाइ किन हुँदैन? गाउँमा पुरुषहरू नभएर के भयो त? पढे लेखेका म जस्ता महिलाहरू छन्। म पढाउँछु, मेरा साथीहरू छन्, उनीहरूले पढाउँछन्। 21औं शताब्दीका महिला हौँ हामी। महिलाहरू पनि सक्षम छन् भनेर म प्रमाणित गरेर देखाइदिन्छु।
पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तकं। पूज्यं नेपाल मातरम्। नेपाल मातरं वन्दे सगरमाथ मस्तकं। स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हे देवानां तपस्विनं तपस्थलम्। जनिकां जनकादिञ्च पुण्यं मे मुनिपालिता विशालं सुन्दरं शान्तं हिमशेखरा शोभिता।
ल भन, हाम्रो देशको झन्डा कुन हो?
म भन्छु दिदी।
कुन?
ऊ त्यो।
यो?
अँ होइन, ऊ त्यो 4 नम्बरको।
यो?
हजुर।
कसले भन्यो तिमीहरूलाई यो हाम्रो देशको झन्डा भनेर?
सरले।
यो हाम्रो होइन, तिमीहरूलाई पहिला पढाउने सरको झन्डा होला। हाम्रो झन्डा यो। हाम्रो झन्डामा सूर्य अनि चन्द्रमा छन्। सूर्यले ताप दिन्छ अनि चन्द्रमाले शीतलता दिन्छ। संसारमा देखिने र देखिएका यी दुवै ऊर्जा र शक्ति हाम्रो झन्डामा छन्। यही झन्डा बोकेर नै हाम्रा पुर्खाहरूले हाम्रो देशलाई विशाल बनाएका थिए।
नमान्ने?
नेपाली दाई, नेपाली दाई, के गरेको तिमीले यो? तिम्रो कहिले बुद्धि आएन है नेपाली दाई, के गरेको यस्तो? खै छोड, आऊ भविष्य।
मलाई जे मन पर्दैन त्यही गरिरहेछ यो। तिमीहरू सबै यसलाई गलत कुरा सिकाइरहेछौ।
आमा बुवा कोही नभएको टुहुरोलाई माया गर्नु के अपराध हो?
खबरदार, यो टुहुरो होइन, म मरिसकेको छुइनँ। तिमीहरू सबै सुनिराख, म अहिले मर्दिन। यो नेपाली अहिले मर्दैन, अहिले मर्दैन। यसलाई संस्कार नदिई म मर्दिन।
नेपाली दाई, तिम्रो भावना हामीले बुझेका छौँ। यो तिम्रो मात्र होइन, हाम्रो पनि भविष्य हो।
यसलाई माया गर, म केही भन्दिनँ, तर एउटा कुरा जानिराख, यो मेरो वंश हो। यसलाई नेपाली बनाउन के गर्नुपर्छ त्यो म जान्दछु। तर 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 बिन्ती छ, मायाको नाममा यसलाई स्कुल नपठाइदेऊ।
ए नेपाली, किन यस्तो मूर्ख भएको?
झिड्दै तिमी नबोल। तिम्रो घरको स्थिति सबैले देखेका छन्। बुढेसकालमा तिमी एक्लो छौ, एक्लो। कमसे कम मेरो त नाति छ, तिम्रो त कोही पनि छैन।
नेपाली दाई, जिद्दी नगर्नुस्, हाम्रो पनि त कुरा सुनिदिनुस्।
मसँग बहस नगर, जाओ तिमीहरू, जाओ भनेको। सुनेनौ मैले भन्या? जाओ।
बा, के भयो बा? बा, बा, के भयो बा? बा, के भयो बा?
होइन है प्रकाश, के हो यार यो? महिलाहरूको ताती छ त।
मलामी हुन्, लासलाई दाह संस्कार गर्न घाट लाँदैछन्।
ए,
यी सबै नेपाल थोकका महिलाहरू हुन्।
होइन, यो गाउँमा पुरुषहरू छैनन्? पुरुषहरूले लास बोक्दैनन् र?
यहाँको विशेषता नै यही हो। यो विशेषताबारे म तँलाई बिस्तारै भनौँला। ए ल ल जाउँ यार, ढिलो हुन्छ फेरि।
ल ल जाउँ।
ओए उता हेर त,
दामी रहेछ यार सिन त।
ओ भाइहरू पर्खनुहोस्, कहाँ जान लाग्नुभएको तपाईँहरू? यहाँ इन्ट्री गरेर मात्र जानुहोस्।
इन्ट्री? के को लागि इन्ट्री?
सबै कुरा तपाईँहरूलाई बताउन जरुरी छैन। मैले सोधेको कुराहरू बताउनु भएन भने यहाँबाट अगाडि जान पाइँदैन।
आफ्नै देश, त्यसमा पनि हाम्रो घर यहीँ हो। एउटा नागरिकले स्वतन्त्रतापूर्वक हिँडडुल गर्न नपाउने कसले बनाएको नियम हो यो?
नियम कानुन बनाउने म होइन,
मलाई जे आदेश छ म त्यही गर्छु। भन्नुहोस्, कहाँसम्म पुग्ने हो?
नेपाल थोकको सिरानमा, हाम्रो घर त्यहीँ हो।
ए, योभन्दा पहिले त तपाईँहरूलाई कहीँ देखाएको थिइनँ मैले।
हामी यहाँ बस्ने भए पो देख्नुहुन्छ त, हामी सहरमा बस्छौँ।
के का लागि आउनुभयो यहाँ?
होइन, सबै कुरा तपाईँलाई बताउन जरुरी छ र?
हामी एउटा रिपोर्ट तयार पार्न यहाँ आएका हौँ। जस्तै पहाडी जनजीवन, रहनसहन, जनजीविकाको विषयमा थेसिस लेख्दैछौँ, त्यसैका लागि यहाँ आएका हौँ।
नाम?
उसको अभियान सिंह र मेरो प्रकाशमान सिंह हो।
तपाईँहरूसँग फेरि सोधपुछ आउन सक्छ, जानुस्।
जाउँ।
कन्ट्रोल सर, दक्षिणी सिमानाबाट दुईटा युवकहरू भर्खरै प्रवेश गरेका छन्। शङ्कास्पद देखिन्छन् सर।
प्रकाश, मैले कल्पना गरेको जस्तै रहेछ म जन्मेको घर। तर यहाँ कोही छैनन् त, जताततै फोहोरै फोहोर छ। होइन, यहाँ कोही बस्दैन।
सानो राजा, म बस्छु नि यहाँ। सानो राजा, अचानक?
कसलाई? मलाई भन्नुभएको?
हजुर।
अभियान, तैँले चिनिनस्? उहाँ चेत काका। तैँले काका नै भन्नुपर्छ। काका, म चाहिँ प्रकाश है, उसको फुपूको छोरा। तर काकाले कसरी चिन्नुभयो?
अब आफ्नो वंशलाई चिन्दिनँ होला त म?
ढोक गरेका।
ए, के गरेको यो? यति ठुलो मान्छे भएर पनि मलाई ढोक गर्ने हो?
उमेर र नातामा त तपाईँ ठुलो हुनुहुन्छ नि काका, त्यसैले ढोक गरेको नि।
अब काम र नाममा त तपाईँ ठुलो हुनुहुन्छ नि सानो राजा। अहिले उमेर र नाता कसले वास्ता गर्छ र आजकल? यदि वास्ता गर्ने हो भने मेरो बिहे पहिल्यै भइसक्थ्यो।
काका, तपाईँको बिहे भएको छैन र?
बिहे भएको छैन। खोज्नेले नखोज्देसी, पत्याउनेले नपत्याएपछि कहाँबाट हुनु बिहे? कुमारै छु।
अब तपाईँ ढुक्क हुनुहोस् काका, तपाईँलाई तपाईँको यो सानो राजाले तपाईँलाई जोडा मिल्ने च्वाकेटी भने जस्तै खोजिदिन्छ ल। ओइ होइन त?
आहा, कस्तो राम्रो कुरा गर्नुभएको। 2-4 वर्ष अगाडि नै आएर यसो जोरजाम गरिदिएको भए यो मेरो घोरले पैसा त्यसै खेर जान्थेन नि त। ल्याउनु झोला, माथि जाउँ।
ल लिनुहोस् काका, तपाईँ त रमाइलो हुनुहुँदो रहेछ।
रमाइलो मात्रै, महा रमाइलो छु, तर के गर्नु, बिहा भएको छैन।
म अहिले आफ्नो जन्मस्थानमा छु।
ए जाउँ,
यो मेरो देश हो, तर यो ठाउँमा स्वतन्त्र भएर बाँच्न कठिन रहेछ। प्रत्येक नवप्रवेशीसँग सोधपुछ हुँदो रहेछ। मलाई अनौठो लाग्यो, यहाँ मृत्यु संस्कारमा महिलाहरू मात्र सहभागी हुँदा रहेछन्। पुरुषहरू युद्धमा मारिएछन्, भगौडाहरू पलायन भएछन्, नगन्य वृद्ध पुरुषहरू मृत्युको पर्खाइमा रहेछन्, बालकहरू। यही बेला बत्ती जानुपर्ने। काका, ए काका!
आउँदैछु सानो राजा। भूतले खाजा खाने बेला आइपुग्नुभयो तपाईँहरू। यहाँ कतिखेर के हुन्छ केही ठेगान छैन, सब भगवान भरोसा। यस्तै छ, के गर्नु।
अचम्मको ठाउँ रहेछ यो पनि। पानीको मुहान छ, धारो छ, पानी आउँदैन। अलि पर विद्युत उत्पादन गर्ने केन्द्र छ, बिजुली निप्छ। के यो नेपाल नै हो त?
नेपाल नै हो कि होइन त्यो चाहिँ सोच्नै पर्छ, तर हामीहरू चाहिँ नेपाली हो, यो चाहिँ पक्का हो।
तैँले फेरि कन्फ्युज गराइदिस् यार। नेपाल नै नरहे हामी के को नेपाली?
विद्युत उत्पादनको नाममा सञ्चालित परियोजनाले हामी सबैलाई पराधीन बनाउन खोज्दै रहेछ।
पराधीन?
उपनिवेश भनेको त बुझ्छस् होला नि। हो, यो ठाउँ झन्डै झन्डै उपनिवेश जस्तै रहेछ। त्यसको विरुद्ध यहाँका महिलाहरूले विद्रोह गर्न थालेछन् अनि नाकाबन्दी हुन थालेछ। नाकाबन्दीको मारमा हामी दुईजना चाहिँ पर्यौँ यार।
ए, काकाले किन भूतले खाजा खाने समयमा आउनुभयो भनेको कारण त यो पो रहेछ। तर कसले गरिरहेको छ यो सबै?
मैले पनि सुनेको मात्र हो, यो सबै भरतमणिको खेल हो रे।
इन्ट्रेस्टिङ, आफ्नो देशमा आफै शरणार्थी।
ल अब तिमीहरू सबैजना स्कुल जाने है, अनि फेरि त्यहाँ गएर खेली मात्रै राख्ने होइन नि, पढ्नु पनि पर्छ, अनि झगडा पनि कसैले नगर्नु है।
हस्, हुन्छ दिदी।
ए कोपिला, यहाँ आइज।
किन काका?
कसैले नगर्नु पर्ने काम तैँले नै गर्नुपर्ने? बच्चा बिगार्ने जिम्मा लिई छैन तैँले। पढेर के हुन्छ, पढाएर के हुन्छ, पढ्नेहरूले के गरे अनि तैँले पढेर के गरिस्?
नरिसाउनुस् न काका, मैले पढेकी हुनाले नै त आज स्कुलमा सर नहुँदा पढाउन सकिरहेकी छु नि।
म्लेच्छाहरूको भाषा पढाउने त बाँकी रहेको हाम्रो संस्कृति पनि ध्वस्त पार्ने भइ छैन तैँले।
काका म कलेज गएर पढ्नु छ, त्यसपछि फेरि स्कुल गएर पढाउनु पनि छ। म अलि हतारमा छु, म गएँ है काका।
जा जा जा, मैले भनेको मान्दिनस्।
अरे
21औं शताब्दीकी चेली हो, कसैसँग झुक्दिन। उसले दिदीबाट त्यही संस्कार पाएकी छे। म नेपाली हुँ, म पनि कसैसँग झुक्दिन। नेपालीले कसैसँग झुक्नु हुँदैन भन्ने संस्कार लिएको छु मैले। अहिले यहाँ म मात्र नेपाली छु।
तपाईँ मात्रै?
सबै पलायन भएर गए। त्यसैले नेपालीको जात, धर्म, संस्कार, संस्कृति सब मैले बचाएर राखेको छु। अहिले भर्खर गइन् नि यिनी, हो यिनकी दिदीले महिलाको धर्म बचाएर राखेकी छिन्। यी यस्तै छ नेपाल थोक।
रमाइलो हुनुहुँदो रहेछ तपाईँ। हामी तपाईँको फोटो खिच्छौँ है।
खिच्नुहोस् खिच्नुहोस्, मेरो खिच्नुहोस्, यो गाउँको खिच्नुहोस्, फिल्म बनाउनुहोस्, अनि विदेशीलाई लगेर बेच्नुहोस्, पैसा कमाउनुहोस्, मोज मस्ती गर्नुहोस्। हाम्रो गरिबी र निरीहताको फाइदा तपाईँहरू पनि उठाउनुहोस्, म केही भन्दिनँ।
काका, हामीले यो विदेशीलाई बेच्नका लागि खिचेको होइनौँ। हामी पनि तपाईँ जस्तै।
म विश्वासै गर्दिनँ।
तपाईँ विश्वास गर्नुहुन्न भने हामी खिच्दैनौँ।
मेरो विश्वास जित्न खोज्दैछौ तिमीहरू। अनुहार र बोली मिलेर एउटै जाति हुँदैन, मन मिल्नुपर्छ, संस्कार मिल्नुपर्छ। तिमीहरू मेरो लागि म्लेच्छ हौ, म्लेच्छ, भतुवाहरू।
बा,
मैले भनिदिएँ, म डराउँदिनँ।
ए लिनुहोस् बा।
यो मेरो नाति हो, तिमीहरू जस्तै बन्छ भनेर मैले यसलाई स्कुल पढ्न पठाइनँ, मेरै काम सिकाउँदैछु। मेरो भावना बुझ्छ मेरो नाति। कमसे कम मेरो शेषपछि पुर्खाको नासो यो धरती त रुँगेर बस्छ, नेपाली भएर त बस्छ। मेरो छोरो, यो नातिको बाबु आफ्नी स्वास्नीलाई लिएर पलायन भयो। यसको काका युद्धमा मारियो। मैले यसलाई पलायन हुन दिइनँ। यो म जस्तै भएर बाँच्छ, नेपाली भएर बाँच्छ।
दिदी दिदी,
के भयो भविष्य?
दुईजना नयाँ मान्छे आएका छन्, बासँग कुरा गरिरहेका छन्।
फेरि दलालहरू धम्क्याउन आए कि क्या हो? लु लु हिँडिहाल त।
जाऊ जा।
खोइ तिनीहरू गइसके?
तिमी ढिला भयो सीता, ती भरतमणिका मान्छे होइनन्।
अनि कहाँका रहेछन् त?
आफू नजाने गाउँको बाटो किन सोध्नु?
तिमी बुढाको बुद्धि पनि कहिले फिरेन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि बाङ्गाका बाङ्गै।
म यस्तै छु। ए आगो तात्यो, ए नाति फलाम लेले। मैले तिनीहरूको अनुहार पढिसके, तिनीहरूले हामीहरूलाई हानि पुर्याउँदैनन्। अनि भोलि मेला छ भने के होइन, मेलाको काममा लाग, जाऊ।
ए किन ढिला गरेको
ल।
ल,
नेपाल थोकमा बस्नु छ भने यहाँको नीति नियम मानेर बस्ने। यो पहिलो र अन्तिम चेतावनी हो।
मेरो क्यामेरा फुटाइदियो कि क्या हो यार?
कहाँका रहेछन् यी केटाहरू? योभन्दा अगाडि त कहिले पनि देखेका थिएनन्।
काजीका छोरा आछ भन्थे चेते, यिनी हुन् कि क्या हो?
आ, जो भए पनि त्यही भरतमणिको भतुवा त होला नि। हिँड जाउँ।
ओइ, किन हाँसेको?
मान्छे जति राम्री बोली त्यति नै कडा रहेछ।
झन्डै क्यामेरा फुटाइदियो नि।
हिँड्छौ।
जाउँ जाउँ, यस्तो कडा रहेछ नि यार, खुसी भयो नि।
सुन गाउँलेहरू हो, अब कसैले पनि नुन, तेल, चामल केही पनि पाउँदैनौ। हाम्रो आदेश नमान्दा त्यसको परिणाम के हुन्छ थाहा पाउँछौ तिमीहरूले। आगोको बुङ्रोमा हात हाल्दा हात जल्छ भन्ने कुरा बुझ्यौ होइन तिमीहरूले?
आज मैले एउटा गल्ती गरेँ। अनुमति बेगर नै दृश्य खिच्न खोज्दा म दण्डित भएँ। मलाई ग्लानी भइरहेको छ। मान्छे परिस्थितिको दास रहेछ भन्ने कुरा मैले आज मात्रै थाहा पाएँ। नेपाल थोकको पीडाले हाम्रो उद्देश्यलाई बिर्साइदिइरहेको छ। नेपाल थोकका महिलाहरूको स्वाभिमान र आत्मविश्वासले वीराङ्गनाको झल्को दिइरहेको छ।
ओ गड, कस्तो नेट स्लो भएको। ती ट्राई गर्नु।
प्रिया,
अभियान, कहाँ छौ तिमी? म तिमीलाई खोज्दा खोज्दा हैरान भइसकेँ। अनि फोन चाहिँ किन अफ नि?
म आफ्नै ठाउँमा बिरानो भएर बसिरहेको छु। सबैजनासँग अलग छु।
मैले हिजो एल्बम विमोचन गरेँ। तिमीलाई कति धेरै खोजेँ, कहाँ हराएको तिमी भन्दै नभनिकन। You are very selfish. निष्ठुरी रहेछौ तिमी त।
शरीर मात्र टाढा भएको हो, मन त त्यहीँ छ नि। मेरो निष्ठा त्यहीँ छ। म कसरी निष्ठुरी भएँ?
मलाई भनेको भए म पनि तिमीसँग जान्थेँ, तिमीलाई साथ दिन्थेँ। भन तिमी कहाँ छौ, म अहिले नै आउँछु।
अह, म भन्न सक्दिनँ तिमीलाई म कहाँ छु भनेर। तर जे होस्, एकदम मिस गरिरहेको छु तिमीलाई।
Me too. यसपालि मैले गाएको लोक भाकाको गीत तिमीलाई सुनाउने इच्छा पनि रहरै भयो।
ल, साँच्ची इच्छा आएकी हो भने सुनाउ न त।
मैले चुरा बजाउँदा तिमीले झ्यालको पर्दा खोल्नु, मैले चुरा बजाउँदा तिमीले झ्यालको पर्दा खोल्नु। मुखले बोले सबले सुन्छन्, मुखले बोले सबले सुन्छन्, इसारामै तिमी बोल्नु, इसारामै तिमी बोल्नु।
मैले आँखा झिम्क्याउँदा तिमीले निधार गाँठो पार्नु, मैले आँखा झिम्क्याउँदा तिमीले निधार गाँठो पार्नु। मुखले बोले सबले सुन्छन्, मुखले बोले सबले सुन्छन्, इसारामै बात मार्नु, इसारामै बात मार्नु। पिरती गाँस्ने जोडी हो, झरिदेऊ पिपल चौतारी, पवित्र साइनो गाँसेर साटिदेऊ माया मनभरि, साटिदेऊ माया मनभरि, साटिदेऊ माया मनभरि।
अभियान, कति सुतिरहेको? ओइ अभियान, उठ, तातो चिया आयो, फ्रेस भएर आइज, सँगै बसेर खानुपर्छ।
चिया मात्रै? अनि खोइ त ब्रेकफास्ट?
तँलाई ब्रेकफास्टमा नि यो सहर होइन यार, यो गाउँ हो। अब मैले यो गाउँमा तँलाई कहाँबाट लिएर आउनु ब्रेकफास्ट? सुन, ब्रेकफास्टलाई पनि नाकाबन्दी लाग्यो अरे।
नाकाबन्दी लाग्यो अरे?
होइन, जहिले पनि एउटा न एउटा नयाँ खबर सुन्न नपाएको दिनै छैन यार। कसले लगायो नाकाबन्दी?
कसले लगायो भन्नु, जसको प्रभाव छ उसैले लगाए नाकाबन्दी।
कति अत्याचार सहने, कति अन्याय सहने, अब हामीले बाँच्न पनि नपाउने। यसरी नै चुप लागेर बस्यो भने अरू अत्याचार थपिँदै जान्छ। अब हामीले सङ्घर्षको आवाज बुलन्द गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
जाओ जाओ, जोसमा छौ जाओ। तर हात्तीलाई मान्छेले मार्न सक्दैन, जोसले केही हुँदैन। तर सानो कमिलाले हात्तीलाई हायल कायल पारिदिन्छ। हात्ती ठुलो कि कमिला ठुलो? कता गएछ भविष्य? भविष्य, ए भविष्य,
किन बा?
यहाँ आइज त।
ल आए बा, किन?
जा जा फलाम लिएर आइज, साँधेर राखौँ, कतिखेर काम आउँछ के थाहा।
हस् हस्।
ए सुन त, गुलेली छ अघि, मट्याङ्ग्रा पनि जम्मा गरिराख, कहिले काहीँ गोलीले गर्न सक्ने काम मट्याङ्ग्राले गर्छ।
हजुर।
गोला बारुद बन्दुक कहाँ हुनु नि हामीसँग। तिमीहरू किन आएका यहाँ? के का लागि आएका यहाँ? जाऊ गइहाल यहाँबाट, अब यहाँ कोही बाँच्दैनन्।
किन, के भएर काका?
देखेनौ महिलाहरू ताती लागेर गएका? कि मर्छन् कि मारेर छाड्छन्, हार्दैनन् यिनीहरू।
बा लिनुस्।
महिलाहरूलाई विचलित पार्ने पुरुषहरू हुन्, ती पुरुष छैनन् यहाँ। गुलेली छ नि?
छ छ।
ल ल ठिक गरिस्, यसलाई सम्हालेर राख, तेरो हतियार हो यो, कतिखेर काम आउँछ केही थाहा हुँदैन। जा खेल्न गइहाल।
हस्।
काका, हामी सीता दिदीलाई भेट्न हिँडेको।
तिमीहरू फटाऊ, तिमी दुर्योधनका छोरा रहेछौ।
तपाईँले मलाई भन्ने मौकै दिनु भएन।
दुर्योधन मेरो अगाडि भएको भए यही खुर्पाले म छप्काइदिन्थे। तिमीहरू दुर्योधन होइनौ, त्यसकारण मैले माफी दिएँ। जाओ गइहाल यहाँबाट, मसँग बहस नगर। जाओ भनेको सुनेनौ?
अहिले हामी आफ्नै भूमिमा शरणार्थी जस्तै भएका छौँ। हाम्रो पहिचान, हाम्रो संस्कृति, परम्परा र इतिहासलाई परियोजनाका नाममा विस्तारवादीहरूले अतिक्रमण गरिरहेका छन्। आफ्नो अस्तित्व र स्वाभिमानका लागि हाम्रा पुर्खाहरूले आफ्नो प्राणको आहुति दिएका थिए। हाम्रो अगाडि ताजा इतिहास छ। हाम्रा वीर र महान छोराहरूले आफ्नो अस्तित्व, अधिकार र परिवर्तनका लागि युद्ध लडेर वीरगति प्राप्त गरे, जसको परिणाम आज हामी एकल जीवन बिताउन बाध्य भइरहेका छौँ। अहिले फेरि विस्तारवादीहरूले हामीलाई नाकाबन्दीमा पारिरहेका छन्। दिदीबहिनीहरू, हामीले धेरै गुमाइसकेका छौँ। अब के नै बाँकी छ र धैर्य गर्नलाई? बाँचे आफ्नै धरतीमा बाँच्छौँ, मरे भोलि जीवित पुस्ताका लागि प्रेरणा बन्नेछौँ। अब योभन्दा तिमी दुर्योधन पुत्र होइनौ? के गर्न आएका तिमीहरू यहाँ? यी दिदीबहिनीहरू देखिरहेछौ? यी सबै सौभाग्यमा सजिएका छन्, तर कोही पनि सधुवा होइनन्। यिनीहरूलाई एकल महिला बनाउने त्यही दुर्योधन हो। यी बालबालिकाहरू देखिरहेछौ? यिनीहरूलाई टुहुरो बनाउने पनि त्यही दुर्योधन हो। दुर्योधनको हामी छाया पनि हेर्न चाहन्नौ। किन आयो तिमी यहाँ?
म दुर्योधन होइन, अभियान हुँ।
रगत त उसैको हो नि।
हो हो, ममा दुर्योधनको रगत बगेको छ। मलाई पिट्नुस्, मार्नुस् अनि आफ्नो आक्रोशलाई शान्त पार्नुस्। हामी तपाईहरूलाई सहयोग गर्न चाहन्छौँ, कृपया हामीलाई बुझिदिनुस्। क्षणिक आक्रोशबाट समस्याको समाधान हुँदैन। हामी हाम्रो तर्फबाट पनि समस्यालाई समाधान गर्ने कोसिस गर्छौँ।
दुर्योधनको विरुद्धमा लडाइँ लड्न सक्छौ? आँट छ?
जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। भगवान पुरुषोत्तम रामले आफू जन्मेको भूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेका छन्। मेरो लागि यो धरतीभन्दा ठुलो आफ्नो बाबु किमार्थ हुन सक्दैन।
हामीले वचन दिनु हुँदैन थियो यार। के अब हामी आफ्नै परिवारसित लड्ने भिड्ने?
होइन, तैँले कस्तो कुरा नबुझेको यार। मैले लड्ने भिड्ने कुरै गरेको छैन। सबभन्दा पहिले त उनीहरूको आक्षेप साँचो हो कि झुटो हो त्यो त बुझ्नु पर्यो नि हामीले।
अनि के यदि साँचो रहेछ भने?
ल, यही बेला प्रिया अनलाइन आउनुपर्ने।
Good evening Abhiyan.
Hello Priya, good evening.
के हो, टेन्सनमा देखिन्छौ नि? Can I help you?
मेरो टेन्सन तिम्रो सामर्थ्यभित्रको होइन।
चान्चुने नसम्झ है मलाई, नेपाल थोकका महिला भन्दा कम छुइनँ नि म।
नेपाल थोकको कुरा कसरी थाहा भयो तिमीलाई?
तिमीले आफूलाई जति नै गुप्त राखे पनि मैले तिम्रो हरेक एक्टिभिटिज हेरिरहेको हुन्छु।
प्रकाश, हामी आएको कुरा कसरी थाहा भयो प्रियालाई? कि तैँले भनिस्?
तँ पनि त्यत्तिकै शङ्का गर्छस् यार। हामी यहाँ आएपछि मैले यो ल्यापटप छोएको त छैन।
किन आफू आफूमै शङ्का गर्दैछौ? म तिमीलाई भेट्न आउँदैछु, बाई।
प्रिया हामीभन्दा एक स्टेप अगाडि निस्की। कसले भन्यो उसलाई यहाँ आएको कुरा?
हाम्रो समस्याको निकास र गन्तव्य प्रिया होइन यार। सुन त अभियान, हाम्रो समस्याको समाधान छ नि, मेरो बुवाबाट हुन सक्छ नि।
कसरी प्रकाश?
मैले थाहा पाएसम्म मेरो बुवा यहाँको परियोजनामा काम गर्नुहुन्छ। यो जागिर तेरै ड्याडले लगाइदिनु भएको हो रे।
ए, यसको मतलब गाउँका मान्छेहरू सत्य कुरा गर्दैछन्। तेरो ड्याड र मेरो ड्याड भरत मणिको लागि काम गरिरहेका छन्।
मेबी हुन पनि सक्छ, नहुन पनि सक्छ।
ओ नो,
अहिलेको गणतान्त्रिक अवस्थामा के सही हो के गलत हो मैले त छुट्याउनै सकेको छैन यार। म आफै अल्मलिरहेको छु म को हुँ भनेर।
Nice joke. त पनि नपत्याउने तरिकाले सिरियस जोक गर्छस् के?
केटाहरूलाई कश्मिरी रुममा राख्नु।
बुवा ढोक गरे।
मामा नमस्ते।
तिमीहरू आएको कुरो मलाई सुरुकै दिनमा थाहा थियो। हाम्रो परियोजना वरिपरि हुने कुनै पनि गतिविधिको रेकर्ड हामीसँग रहन्छ। एउटा छोरो, अर्को भान्जो, गाउँ आयो, न मलाई खबर छ न भिनाजुलाई।
हामी एउटा थेसिस तयार गर्न यहाँ आएका हौँ, त्यसैले कसैलाई खबर गरेनौँ मामा।
थेसिस नेपाल थोकको विषयमा हो?
नेपाल थोक हाम्रो विषय होइन बुबा।
तर त्यहाँको समस्याले हामीलाई आकर्षित गरायो। कस्तो अचम्म, आफ्नै देशमा पनि शरणार्थी भई बाँचिरहेका रहेछन् नेपाल थोकका बासिन्दाहरू। उनीहरूको वृद्धि विकासमा बाधक बनेको रहेछ परियोजना। मानवीय संवेदनाको कारण हामी उनीहरूसँग घुलमिल हुन पुगेका हौँ मामा।
आज यो विषयबाट तिमीहरू अलग हट। यो तिमीहरूको बुताको बात होइन। यो परियोजनामा देशका ठुल्ठुला मान्छे लागेका छन्।
बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म साँचो कुरा भन्दैछु। मलाई सक्षम यही परियोजनाले बनायो। तेरो दाईलाई, तेरो दिदीलाई दिल्लीमा राखेर डाक्टर पढाउनु त के, तँलाई राजधानीमा राखेर पढाउनु समेत यही परियोजनाले मलाई सक्षम बनाएको छ।
यसको मतलब गाउँलेहरू जे भनिरहेका छन् त्यो साँचो हो। ड्याडी पनि परियोजनासँग सम्बन्धित हुनुहुन्छ।
तिमीहरू केटाकेटी नै छौ, यसको पछि नलाग। लहरो तान्दा पहरो गर्जिन्छ। घुम्न आएका हौ, घुम अनि जाऊ।
मामा, गाउँलेहरू समस्यामा परिरहेका छन्। पानी, बिजुली, दैनिक उपभोग्य सामग्रीहरूको नाकाबन्दीमा परिरहेका छन्। ल ठिक छ, अहिलेलाई हामी परियोजनाको उद्देश्यसँग कुनै पनि चासो नराखौँला, तर हामी गाउँलेहरूको समस्यालाई टुलटुल हेरिबस्न सक्दैनौँ।
हो बुबा, मान्छेहरूले बाँच्न पाउने अधिकार नखोसिदिनुहोस्। हाम्रो भन्नु यति हो।
दिदी, ए दिदी।
किन, के भयो?
अचम्मै भयो नि आज त, बत्ती आयो।
तँलाई मात्रै होइन, मलाई पनि अचम्मै लाग्यो आज त। फेरि कुनै नयाँ चाल चले जस्तो छ।
परियोजनामा गएर कुरा गर्छु भन्थे तिनीहरूले, गरे कि क्या हो?
को तिनीहरू भनेको तैँले?
नाम त मलाई नि थाहा भएन, दुर्योधनको छोरा र उसको साथी।
नाम नलि त्यो दलालको मेरो अगाडि।
दिदी पनि मसँग त्यसै रिसाउनुहुन्छ। बाबु दलाल भयो भन्दैमा छोरा पनि दलाल हुन्छ कि क्या हो? दलाल नै भएको भए तपाईँसँग किन झुक्न आउँथे?
दुई चारवटा मिठा कुरा के गरेको थिए, प्रशंसा नै गर्न थाली छैन। यस्तै हुन्छन् दलालहरू।
भित्री कुरा मलाई के थाहा?
कनेक्टै भएन। आउँछु भन्दै थिइन् प्रिया, हिँडेन कि क्या?
सुन्नुहोस् त, नेपाल थोक पुग्न कति हिँड्नुपर्छ?
कस्तो शिष्टाचार नभए कि। यो भन्दा त म कान्छी नै हो नि, बहिनी भन्दा पनि त हुन्छ।
हेलो, सुन्नु भएन?
ए, के भन्नुभयो?
नेपाल थोक।
ए ए ए ए, नेपाल थोक? यही हो। नेपाल थोकमा कसलाई भेट्नु छ?
नेपाल थोकभन्दा अलिकति माथि। ला, गाउँको नामै बिर्सेँ, कसरी भन्नु? अभियानको घर यहाँबाट कति हिँड्नुपर्छ प्लिज भनिदिनुहोस् न। I'm very tired.
अभियान?
या।
खै यस्तो नामको त कोही मान्छे भयो जस्तो लाग्दैन मलाई।
मान्छे होइन, केटा हो। भर्खरै सहरबाट दुईजना केटाहरू आएका छन् नि।
ए, उसो भए उसको नाम अभियान हो।
गाउँमा सानो राजा पनि भन्छन् क्यारे।
खै हाम्रो गाउँमा त राजा रजौटा कोही भए जस्तो लाग्दैन मलाई।
God, nobody knows about them, what to do? फेरि तिनीहरूको मोबाइल पनि स्विच अफ छ। एनिवे, धन्यवाद।
A wait, I remember.
तपाईँ त राम्रो इङ्ग्लिस बोल्नुहुँदो रहेछ।
जमाना परिवर्तन भइसक्यो, आजकल गाउँ गाउँमा स्कुल कलेज खुलेका छन्।
I'm very sorry. Actually first time हो यो गाउँमा मेरो, सो प्लिज हेल्प मी।
को पर्छन् तिनीहरू तपाईँको?
मेरो साथीहरू हो।
यस्तीलाई पनि के साथी बनाएको होला। यसो गर्नुहोस्, यहाँबाट सिधा जानुहोस्, सिधा गएपछि दुईटा बाटो आउँछ, त्यहाँबाट राइट लिनुहोस्। राइट लिएपछिको घर के नाम भन्नुभयो?
अभियान।
उसकै हो।
Thank you so much.
Welcome.
जान्छु है। यता हो कि उता हो? आ यतै होला।
ए कता जान लाग्नु भयो? यताबाट होइन, यताबाट जानु न।
Oh sorry,
फेरि तपाईँले घर देखाउन आई भन्ठान्नु भयो होला, म घर देखाउन आएको होइन नि, बाटो परेर आएको। अनि फेरि तपाईँले नाम लिएको त्यो केटालाई म चिन्दा पनि चिन्दिनँ।
that's okay, thank you again.
होइन, को रहेछ यो केटी? किन आकी होली?
Abhiyan.
What a surprise! Priya, तिमी यहाँ?
छि, लाज नभएका, दिउँसै अँगालो मार्छन्, छ्या। ल हेर, अझै अँगालो मारिरहेछन्, कस्तो लाज नभएका। केटालाई के को लाज, केटी नै उस्ती।
भित्र जाउँ जाउँ,
Okay,
उफ, बल्ल छुटिए। किन आई भनेको त यस्तो चर्ती कला देखाउन पो आएकी रहेछ।
आऊ।
बस्थ्यो होला नि एक दुई दिन।
तिम्रो ड्याडी र मलाई पनि नभनिकन यहाँ आउने रिजन चाहिँ के हो?
यसले के भन्छ म बताउँछु तिमीलाई। खै खुट्टा साइड लगा।
ल ल। ए
यसले छ नि अहिलेसम्म आफू जन्मेको ठाउँ नै देखेको रहेनछ। यही बेलामा हाम्रो थेसिस पनि लेख्नुपर्ने भयो, गाउँ पनि घुमिने, थेसिस पनि लेखिने, त्यही भएर हामी दुईजना यहाँ आएका होइन त?
अनि कति लेखियो त थेसिस?
खै थेसिस लेख्ने कुरा पनि गफै हुने भयो। थेसिस चाहिँ लेखेला जस्तो छैन। मैले तिमीलाई अघि नै भने नि यहाँका समस्याहरू, त्यसैमा अल्मलिरहेको छौँ अझै हामी।
अब धेरै कुरामा नअल्मल्याउँ, हाम्रो भोजन पनि भयो। प्रिया तिमी पनि थाकेर आएको होला हौ, तिमीहरू दुईजना चाहिँ रेस्ट गर, म चाहिँ गएँ।
ओ हेलो, कता? एउटा केटा र एउटी केटीलाई एक्लै रुममा छोडेर कहाँ जान्ला तिमी? तिमी होइन, म चाहिँ जान्छु। साथी हो भन्दैमा केटासँग सुत्ने चलन छैन मेरो। अहिलेसम्म नेपाली नै छु, विदेशी भइसकेकी छुइनँ। Good night.
गजब छ बा।
ओ महारानी, कता जान लाग्नु भएको?
अघि खाना खानु अगाडि नै चेते काकाले मलाई सुत्ने रुम देखाइदिइसक्नु भएको छ। So good night.
प्रकाश, त पनि अलि बढी बोल्छस् के?
मैले बढी बोलेको? काठमाडौँमा तिमीहरू दुईजना खुब नारिएर हिँड्थ्यौ त।
कस्तो कुरा गर्छ यार यो। अब साथी भएपछि हिँडिन्न त, एउटा रुममा सुत्दा त हस्बेन्ड वाइफ हुनु परेन? कस्तो कुरै बुझ्दैन यार यो।
अँ, मैले कुरा नबुझ्ने कि तैँले? भित्रभित्र चाहिँ खुब कुडिरहेको होलास्, बाहिर चाहिँ नाटक गर्छस्।
ल भयो, अब भयो। प्रिया हाम्रो साथी मात्र होइन, पाहुना पनि हो।
ओ मिस्टर, अब तँ चाहिँ फेरि कता नि?
चेते काकाले प्रियालाई सुत्ने व्यवस्था कस्तो गरिदिनु भएको छ हेर्नु परेन?
ओहो, पर्यो पर्यो, अतिथि देवो भव।
यो म्यानरलेस, ढोका नगर्नु पर्दैन। स्टुपिड।
तिमीले पनि त चुको लगाएर लुगा फेर्नु पर्छ नि।
मेरो ठाउँमा चेते काका अथवा प्रकाश आएको भए?
हेर न बहाना बनाएको, स्वास्नी मान्छेलाई जे भन्दा पनि हुन्छ भनी ठानेका छन् लोग्ने मान्छेले।
कुरा मात्रै गरिरहन्छौ कि लुगा पनि लगाउँछौ? आधा शरीर नाङ्गै छ तिम्रो।
Oh no. तिमी गइहाल त यहाँबाट।
चेते काकाले तिमीलाई बस्ने व्यवस्था कस्तो गरिदिएका छन् त्यही हेर्न आएको। मलाई यो तिम्रो शरीरप्रति कुनै पनि इन्ट्रेस्ट छैन। हे,
अर्को बहाना पारेर नआउनु नि फेरि। लोग्ने मान्छेको इन्ट्रेस्ट केमा हुन्छ केमा हुँदैन म राम्रोसँग जान्दछु।
मेरो मनमा एउटा फुल छ, मनले त्यही फुल माग्छ। मेरो मनमा एउटा फुल छ, मनले त्यही फुल माग्छ। जसले त्यो फुल टिप्न खोज्छ, किन शत्रु झैँ लाग्छ, हो किन शत्रु झैँ लाग्छ।
त्यो मनमा फुल फुल्दा मेरो मनमा बास्ना छाउँछ, त्यो मनमा फुल फुल्दा मेरो मनमा बास्ना छाउँछ। फुल र बास्ना सँगै हुने भन त्यो दिन कहिले आउँछ, हो भन त्यो दिन कहिले आउँछ। माया छेउमा हुँदा मनै रमाइलो, माया छेउमा हुँदा मनै रमाइलो, हो मनै रमाइलो, हे मनै रमाइलो।
पराईको नजर पर्दा मेरो मनमा आगो बल्छ।
तिमीबाट अलगिँदा मेरो जीवन कहाँ चल्छ,
पराईको नजर पर्दा मेरो मनमा आगो बल्छ।
तिमीबाट अलगिँदा मेरो जीवन कहाँ चल्छ।
तिमी बिना एक पल पनि रोकिन्छ पाइलो, तिमी बिना एक पल पनि रोकिन्छ पाइलो।
माया छेउमा हुँदा मनै रमाइलो, माया छेउमा हुँदा मनै रमाइलो, हे मनै रमाइलो, हो हाँसो माया लुकाउ परेलीमा।
तिमी आउँदा भावनामा मनै घमाइलो, तिमी आउँदा भावनामा मनै घमाइलो।
माया छेउमा हुँदा मनै रमाइलो, माया छेउमा हुँदा मनै रमाइलो, हो मनै रमाइलो, हे मनै रमाइलो।
आया, कस्तो सपना देखेँ मैले।
ल, घाम झुल्किसक्यो, अहिलेसम्म सुतिरहनु भएको छ। सानो राजा, ए सानो राजा, प्रकाश बाबु, ए प्रकाश बाबु।
काका, चिया पनि लिएर आइसक्नु भएको?
हो त।
सानो राजा, ए सानो राजा, उठ।
चिया लिएर मैयाको कोठामा गएको थिएँ, मैया त कोठामा हुनुहुन्न नि सानो राजा।
काका, के भन्दै हुनुहुन्छ तपाईँ?
हो सानो राजा, यो नौतन ठाउँमा कहाँ जानुभएको कुन्नी?
कोपिला, म गएँ है।
ल ल। स्वास्नी मान्छे नुहाएको ठाउँमा आउन पनि कस्तो लाज नलागेको। के हेर्या होला? घरमै आएकी थिए त, रातभरि हेरेर पनि कस्तो नअगाएको। ल हेर न, झन् नजिक नजिक पो आउँदैछ। के ट्वाल्ल परेर हेरिरहेको नि, लाज लाग्दैन?
मैले तिमीलाई हेरेको होइन, त्यो सहरबाट आउने केटीलाई तिमीले देख्यौ कि भनेर सोध्न खोजेको।
को त्यो हिजो आएकी केटी?
हो हो, त्यही। हेर न, बिहानदेखि बेपत्ता छिन् भने।
तिमीलाई थाहा नभएको हामीलाई कसरी थाहा हुन्छ? गर्यो होला रातभरि के के नचाहिने, भागी होली बिहान बिहानै।
कस्तो कुरा गरेकी तिमीले? बिहे नै नगरेको केटाकेटी सँगै एउटै कोठामा सुत्छन् त?
सुन्यौ तिमीले? ए, भनेपछि राति सँगै सुतेका होइन रहेछन्।
तिमीले देख्यौ कि?
देखेकी छैन, गाउँतिर गए कि? ल हेर न गएको, कस्तो निष्ठुरी रहेछ। ए, यत्रो पेट बोल्यो बोल्यो जान्छु पनि नभनिकन।
मेरो नाम ए होइन, मेरो नाम त अभियान हो।
तिम्रो नाम सोधे होइन मैले,
त्यसो भए म जाउँ त?
मैले बोलाएर आएको हो तिमी।
धन्यवाद।
म पनि कस्ती, किन खोजी नीति गर्नु पर्यो होला यस्ताको।
भन्दिनँ, उनीहरूले सुईको पनि पाउने छैनन्, बच्चाहरू हुन्। Okay, I'll come back soon. Bye bye.
ल, तिमी यहाँ पो छेउ? बिहान बिहान कस्तो टेन्सन दिए कि यार? होइन, कहाँ गएको थियौ तिमी?
मर्निङ वाकको बानी छ, यसो घुमेर आएको। अनि प्रकाश खै त?
ऊ पनि तिमीलाई नै खोज्न गएको छ। प्रिया, सहरमा जस्तो सुगमता र सहजता गाउँमा हुँदैन। फेरि यो ठाउँ त्यति सहज पनि छैन। नेपाल थोक र परियोजना दुवैको आँखाको तारा हुन सकिन्छ यहाँ।
सरकारले यो क्षेत्र सबै अधिग्रहण गर्दैछ, तिमीलाई थाहा छैन?
हँ? के भन्दैछौ तिमी यो? कहाँबाट थाहा पायौ तिमीले यस्ता कुरा?
तिमीहरू सञ्चार माध्यमबाट टाढा छौ डार्लिङ, म होइन। सबैतिर न्युज आइरहेछ।
अब रक्तपात हुने भयो यहाँ। नेपाल थोकका बासिन्दाहरूले आफूले अर्जेको भूमि छोड्दैनन्।
छोड्नु पनि हुन्न।
अब यहाँ बस्नु झन् खतरनाक हुन्छ।
अनि के फर्कन्छौ त तिमीहरू?
जानी नजानिकन यो गाउँको माटोसँग हाम्रो माया बसिसक्यो। मैले हाम्रो लागि होइन, तिम्रो लागि भनेको हो।
तिमीले मेरो बारेमा टेन्सन नै लिनु पर्दैन। म धेरै स्ट्रङ छु र मेरो छुट्टै प्लानिङ छ यहाँ।
मैले तिम्रो कुरा बुझिनँ नि।
अहिलेलाई यति नै बुझिराख, म तिम्रै भलाइको लागि आएकी हुँ। र मैले सुनेसम्म यो क्षेत्रमा छिटै नै अधिग्रहणको सूचना जारी हुँदैछ।
डाकाहरू फेरि आए, नयाँ उर्दी लिएर आए जस्ता छन्।
बा, तिनीहरू फेरि आए, म टिङ्ग्रा ठिक पारौँ?
तर्साउन आएका होलान्, तर्साउन दे।
सुन गाउँलेहरू, सरकारले यो क्षेत्रलाई अधिग्रहण गरी परियोजना स्थललाई व्यापक बनाउने निर्णय गरेको छ। अधिग्रहण भए बापत सबैले क्षतिपूर्ति पाउनेछन्। सुनेन तिमीहरूले? यो भरतमणि साहबको आदेश हो।
बा, अब के हुन्छ?
जहिले भए पनि यो दिन देख्नु पर्ने थियो। कमसे कम आफ्नै आँखाले देख्न पाइने भइयो। अब कि भूमिको सुरक्षा हुन्छ कि भूमिले सबैलाई निल्छ। पहिलेको युद्धमा पुरुष मात्र मरेका थिए, अब जननी पनि मर्छन्। यो भूमि अब मसान घारी हुनेछ। नेपाल थोकको कथा एकादेशमा सीमित रहनेछ। नेपाल थोक मेरो जन्मभूमि।
के भनेर गए ती मुर्दारहरूले?
तिमी ढिला भयो सीता। हुन त छिटो हुँदा पनि के चाहिँ गर्थ्यौ र? विस्तारवादीहरूले हामीलाई लखेट्ने भए।
शरीरमा एक थोपा रगत रहुन्जेलसम्म हामी यो भूमि छोड्ने छैनौँ।
विस्तारवाद मुर्दाबाद, मुर्दाबाद! विस्तारवाद
मुर्दाबाद, मुर्दाबाद!
के उर्दी गर्न आयो हँ आज फेरि?
अब तिमीहरूको नेपाल थोकमा बस्ने दिनहरू गए। तैँ होइन मसँग मुख मुख लाग्ने, हँ? हिँड, तँसँग आज म सुहागरात मनाउँछु। हिँड।
गधाहरू।
लु।
सङ्गीतमा रमाउने केटीले पिस्तोल चलाउँदा म आश्चर्यमा परेँ।
समय खराब छ, आत्मसुरक्षाको लागि पनि बोक्नुपर्छ। अहिले तिम्रो सुरक्षाको लागि काम आयो। बहिनी, हिँड, म तिमीलाई घरसम्म छोडिदिन्छु।
म एक्लै जान सक्छु। रगत धेरै बगिरहेको छ।
हामी घर गएर औषधि लगाउँछौँ, तिमी जाऊ।
हिँड, म पुर्याइदिन्छु।
तिमीसँग पिस्तोल छ?
ध्यात लाटी, दुश्मनहरूको लागि हो यो पिस्तोल, आफ्नाहरूको लागि यो खेलौना हो। जाऊ हिँड।
ड्याडी त्यत्रो शक्तिशाली हुनुहुन्छ र पनि मैले पेस्तोल बोक्न जरुरी ठानिनँ। तर प्रियाको हातमा पेस्तोल, म यसलाई के भनौँ यार?
कुल हो यार, त्यही पेस्तोलले आज तेरो जीवन बचायो। तेरो ड्याडीले तँलाई बचाएको होइन, प्रियाले बचाइन्। ऊमाथि शङ्का नगर यार।
अभियानको शङ्का आफ्नो ठाउँमा ठिक छ। म तिमीहरूको बारेमा जति जान्दछु, तिमीहरू मेरो बारेमा केही पनि जान्दैनौ।
आखिर को हौ तिमी? किन हामीलाई रणभुल्लामा पारिरहेकी छौ?
म तिमीहरूको शत्रु होइन, मित्र नै हुँ। र दोस्रो कुरा, म युद्ध लडेर आएकी लडाकु हुँ। म पनि सामान्य मान्छे हुँ। अहिलेलाई यति नै जानिराख। तिमीहरूलाई मैले सबै कुरा भन्नै पर्छ, त्यो समय टाढा छैन। Excuse me.
ओइ, के भयो?
कस्तो चक्रव्यूहमा फस्यो यार। प्रिया यहाँ आएर राजनीति गर्दैछ। ऊ हाम्रो मित्र होइन।
सर, ती केटाहरू हाम्रो मान्छे हुन् भनेर थाहा नै भएन। मैले गोली नचलाएको भए अनर्थ हुन्थ्यो सर। फेरि मलाई कोपिलाको विश्वास पनि जित्नु थियो।
ठिक छ, विश्वासमा ल्याऊ। तर यो घटनाबाट कोपिला तिम्रो विश्वासमा पर्छ भन्ने के आधार छ?
कोपिला मात्रै होइन, नेपाल थोकलाई नै विश्वासमा लिने ट्राई गर्दैछु।
गुड। तिम्रो बोलीमा वेट छ। म कुरामा होइन, काममा विश्वास गर्छु।
म योद्धा हुँ सर। योद्धा कि लड्न जान्दछ कि मर्न जान्दछ।
गुड, अलविदा।
एउटा फड्को त टर्यो, भोलि के हुन्छ?
पहाडलाई घन हानेर फोड्न हिँड्ने महिलाहरू। भविष्य ल यो पनि हिँड्यो।
भविष्य पनि हिँड्यो मट्याङ्ग्रा र गुलेली बोकेर। तर भविष्य मर्दैन, मर्दैन भविष्य। भोलि नेपाल थोकको रक्षा भविष्यले नै गर्नुपर्छ।
कहाँ हिँडेका यी महिलाहरू हुलका हुल बाँधेर?
आफू जन्मेको भूमिको रक्षा गर्न।
यो सबै प्रियाको काम हो। के पाउँछौ तिमी युद्ध निम्त्याएर? मर्ने भएन अकालमा सबै। प्रकाश, यो समस्या मिलाउन हामी नै लाग्नुपर्छ, ढिला गर्नु हुँदैन। जाउँ जाउँ जाउँ।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका। पूज्यं नेपाल मातरम्। नेपाल मातरं वन्दे सगरमाथ मस्तका। स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हि देवानां तपस्विनं तपस्थलं। पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्। जनिकां जनकादिं च पुण्यं नेमो नेपालितां विशालं सुन्दरं शान्तं हिमशिखर शोभितां। कर्णाली गण्डकी कोशी महाकाली सुशिचिता उर्वरमय भूयुता विविध पादपानित्वा सकृतः पुनः वन्दे पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्। पूजां नेपाल मातरम्।
गाउँलेहरू परियोजना स्थलतिर हिँडिसकेका छन् सर, र ती गाउँलेहरू परियोजना स्थलतिर छिर्ने कोसिस गरे भने गोली चल्छ। गोली चल्यो भने मिडियाहरू पछि लाग्छन्। अन्तर्राष्ट्रिय रूपमै हाम्रो छविमा दाग लाग्न सक्छ सर।
तिमीले नेपाल थोकका बासिन्दालाई कन्ट्रोलमा लिँदैछु भनेकी होइनौ? फेरि यो भिड कसरी आयो?
मैले सबै मिलाइसकेकी थिएँ सर, तर रातारात पल्टियो। दुर्योधनले हामीसँग राजनीति गरे जस्तो छ। दुर्योधनको लक्ष्य भनेको सुप्रिम पावर हुनु हो। उसले आफ्नो लोकप्रियताका लागि उल्टो चाल चलेको हुन सक्छ।
हामीले बनाएन सुप्रिमो बन्छ। अब म नयाँ रणनीति चल्छु। तिमी आजै फर्कनु। अलबिदा।
वर्षौंको मेरो सपना बल्ल पुरा हुने भयो।
अन्याय भयो, अत्याचार भयो।
सर, भिड अगाडि बढिरहेको छ सर। सर, हामीले मात्र कन्ट्रोल गर्न सक्दैनौँ जस्तो छ सर। ए केटा, गेट लगाऊ, गेट लगाऊ। तपाईँहरू अघि नबढ्नुहोस्, यहीँ रोकिनुहोस्। रोकिनुहोस् भनेको सुन्नु भएन, अगाडि नबढ्नुहोस्।
हाम्रो भूमि।
तपाईँहरू अगाडि बढ्नुभयो भने हामी गोली चलाउन बाध्य हुनेछौँ।
Stop! Don't fire!
तपाईहरूको उत्साह, जोस र आक्रोश देखेर तपाईहरू समक्ष आउन बाध्य भएका छौँ। तपाईहरूको माग सही छ। हामीहरूले तपाईहरूको भूमि अतिक्रमण गर्न खोजेका होइनौँ। तपाईहरूका अभिभावकले यो भूमि हामीलाई लिजमा दिएका हुन्। यस बापत हामीले मूल्य चुकाएका छौँ। हामी विरुद्ध तपाईहरू आफ्नो शक्ति खर्च नगर्नुहोस्। आफ्नो अभिभावकलाई तह लगाउनुहोस्। छिमेकीलाई दोष नदिनुहोस्।
हाम्रा अभिभावक भनेका को हुन्?
जसले तपाईहरूमाथि शासन गरिरहेका छन्। यस समस्याको विषयमा हामी तपाईहरूको अभिभावकसँग वार्ता गर्नेछौँ र तपाईहरू समेतको उपस्थितिमा त्रिपक्षीय सम्झौताबाट निकास दिनेछौँ। यो हाम्रो वादा भयो।
कोपिला, तत्काललाई खड्को टर्यो, जाऊ।
अभियान, जे भयो ठिकै भयो नि, होइन?
ठिकै भयो यार।
म फर्कँदैछु, बिदा माग्न पर्खेकी।
तहस नहस पार्न आएकी थियौ, गर्यौ। अब केलाई बस्नु पर्यो यहाँ?
म तिमीसँग बहस गर्दिनँ। तिमीसँग अन्तिम भेट हो मेरो। मैले भन्नुपर्ने कुराहरू तिम्रो रुममा लेखेर राखिदिएकी छु, पढ्नु। त्यसपछि म सही हो कि गलत आफै डिसाइड गर्नु। बिदा।
अभियान।
बहिनी, म फर्किँदैछु।
यति चाँडै? आजको कुरा नसुनी जान्छौ?
मैले जे चाहेकी थिएँ त्यो भएको छ। अब मैले जे निर्णय गरेकी छु त्यो गर्छु र त्यसको लागि मैले राजधानी पुग्नै पर्छ।
हुन्छ, शुभकामना बाहेक तिमीलाई दिन अब मसँग अरू केही छैन दिदी।
बहिनी, जाँदा जाँदै म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। नारी प्रकृति हो। प्रकृति जहिले उर्वरा हुनुपर्छ। नारीको सम्पत्ति भनेको उसको कोख हो। कोखलाई उर्वरा बनाउनु नारीको धर्म हो र त्यही कोखबाट जन्मेको नारीको सन्तानले उसको भूमि र संस्कृतिको रक्षा गर्नेछ। तिमीले नेपाल थोकको भविष्यका लागि आफ्नो कोख उर्वरा गर्नै पर्छ। अभियानलाई यो भूमि छोड्न नदिनु। यो भूमिको रक्षाको निम्ति ऊ जतिको उत्तम भूमिपुत्र अरू कोही हुन सक्दैन। मेरो आशय बुझ्यौ होला तिमीले। बिदा।
बिदा।
अभियान, म पूर्व लडाकु हो भनेर मैले तिमीलाई पहिले नै भनिसकेकी छु। देशमा गणतन्त्र आएपछि म जस्ता धेरै लडाकुलाई ब्यारेकमा थन्काइयो। मलाई त्यो बन्धन मन परेन। म भागेँ। आफ्नो महत्वाकांक्षालाई पुरा गर्न म गीत सङ्गीतको दुनियाँमा छिरेँ। गीत सङ्गीतकै दुनियाँ मार्फत मेरो परिचय भरतमणिसँग हुन पुग्यो। भरतमणिसँग हाम्रा नेताहरू पनि झुक्दथे। तिम्रो ड्याडी दुर्योधन त्यति बेलासम्म शक्तिमा पुगिसक्नु भएको थियो। भरतमणिकै निर्देशनमा म तिमीसँग नजिक हुन आएकी हुँ। मलाई थाहा छ तिमी मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। अभियान, म एउटा उद्देश्यको बन्धनमा छु। दुर्योधनको शक्तिमा पुग्ने सपनाका लागि म जस्ता हजारौं परिवारले जीवनको आहुति दिएका छन्। म भित्र त्यो पीडा आगो बनेर दन्किरहेको छ।
मैले यो गाउँमा आएर अरू पीडा देख्ने मौका पाएँ। म मात्र होइन, हजारौँ मान्छेहरू आज दुर्योधनको कारणले घर न घाटका भएका छन्। मान्छेको नाममा कलङ्क हो त्यो दुर्योधन। त्यस्ता मान्छे जति बाँच्छन् त्यति नै अरूले दुःख पाउँछन्। दुर्योधनलाई सजाय दिएर म आफ्नो जीवनलाई सार्थक बनाउन चाहन्छु र आम मान्छेलाई स्वतन्त्र बनाउन चाहन्छु। तिमीलाई थाहा छ, दुर्योधनको सुरक्षा घेरा तोडेर उसलाई कसैले पनि मार्न सक्दैन। म के गरौँ? म मर्नु बाहेक अरू कुनै विकल्प नै छैन मसँग। त्यसैले म देश र जनताका लागि आफूलाई बलिदान दिन चाहन्छु। र अर्को कुरा, आफ्नो उद्देश्यलाई साथ नदिँदा दुर्योधनले तिम्री आमाको पनि हत्या गर्यो। अभियान, जन्मदाताको हत्यारालाई माफी नदेऊ। हत्यारालाई कहिल्यै माफ नगर अभियान।
बुवा!
अभियान,
तपाईँको वास्तविकता मैले थाहा पाएँ। तपाईँ अपराधी हुनुहुँदो रहेछ। मेरी आमालाई तपाईँले नै।
छोरा, तिमीलाई कसैले गलत कुरो।
तपाईँ झुटो बोल्दै हुनुहुन्छ। झुटो बोल्नु तपाईँको निष्ठा भइसकेको छ। झुटो बोलेर नै तपाईँ यो देशको सर्वोच्च पदमा पुग्नु भएको हो। तपाईँको झुटो बोल्ने मुखलाई म सदाको लागि बन्द गरिदिन्छु। तपाईँको कारण हजारौं महान छोराहरूले आफ्नो जीवन गुमाउनु पर्यो। लाखौं जनताहरू कष्टमा बाँचिरहेका छन्। म अब सबैलाई मुक्ति दिन्छु।
बर्बाद भयो सानो राजा, बर्बाद भयो।
के भयो काका?
सब बर्बाद भयो सानो राजा।
के भयो भन्नुभएको?
जे नहुनु पर्ने थियो त्यही भयो सानो राजा।
काका, काका किन रुनु भएको?
सब बर्बाद भयो सानो राजा।
के भयो त्यो पहिला भन्नुहोस् न।
अभियान,
के भयो प्रकाश? के भयो?
के बताऊ अभियान, म तँलाई म केही बताउन सक्दिनँ।
विषयलाई लिएर विभिन्न समाचार प्रकाशमा आएका छन्। सिंहको शव नजिकै मृत अवस्थामा एक युवती भेट्नुले पनि घटनालाई थप रहस्यमय बनाएको छ। प्रहरीले घटनाक्रमलाई गोप्य राखे तापनि मृत अवस्थामा भेटिएकी युवतीको नाम प्रिया नेपाली भएको खुल्ला आएको छ।
प्रिया, यो तिमीले के गर्यौ? तिमी आफै पनि, म तिमीलाई धेरै माया गर्छु प्रिया।
म तिमीहरूको शत्रु होइन, मित्र नै हुँ।
वा उनले नै दुर्योधन सिंहको हत्या गरी आफूले पनि आत्महत्या गरेकी हुन्, अझैसम्म स्पष्ट हुन सकेको छैन। प्रिया नेपालीको परिचय।
तिमीसँग अन्तिम भेट हो मेरो। मैले भन्नुपर्ने कुराहरू तिम्रो रुममा लेखेर राखिदिएकी छु। त्यसपछि म सही हो कि गलत आफै डिसाइड गर्नु।
श्री सिंहको हत्यालाई लिएर राजधानीमा प्रदर्शनहरू भएका छन्। सम्भावित दुर्घटनालाई रोक्न कर्फ्यू लगाएको समयमा प्रदर्शन गर्ने मध्ये 50 जनालाई प्रहरीले हिरासतमा लिएको छ। सरकारले आम नागरिकलाई संयम हुनको लागि गरेको छ।
कसरी मर्यो होला है?
यस्तो घटना घट्यो होला है?
श्री सिंहको हत्यालाई लिएर अहिलेसम्म कोही पक्राउ
त्यसरी मान्छे नै मार्नु त हुँदैन
कस्तो अचम्मै भयो।
परेका छैनन्।
दुर्योधन सिंहको हत्यापछि सरकारले देशभरि नै सुरक्षा व्यवस्था कडा बनाएको छ। राजधानीमा सम्भावित कुनै पनि घटना हुन
दिदी, ए दिदी, झट्टै आउनुहोस् न, झट्टै।
किन के भयो?
नदिनका लागि स्थानीय प्रशासनले अहिले बिहान 9 बजेदेखि साँझ 6 बजेसम्मलाई कर्फ्यू आदेश जारी गरेको छ।
यो के भयो दिदी? पत्याउनै नसक्ने घटना भयो।
हाम्रो शत्रु हो त्यो, तर पनि मेरो आँखा रसायो बहिनी। देशद्रोही मारियो, त्यो बेग्लै कुरा हो, तर यसरी मानव हत्या हुनु राम्रो होइन बहिनी।
अहिले मैले भनेको कुरामा तिमीले कतिको विश्वास गर्यौ मलाई थाहा छैन, तर म तिमीहरूको भलाइ चाहन्छु। नेपाल थोकको अस्तित्व मेटियोस् भन्ने म पनि चाहन्न।
तिमी पनि म जस्तै महिला हौ, तैपनि तिम्रो कुरामा म विश्वासै गर्न सकिरहेकी छैन।
मेरो बुवा, मेरो काका, मेरो दाजु युद्धमा मारिएको मैले आफ्नै आँखाले देखेकी छु। त्यसले पनि आँट दिएको होला मलाई। म मृत्युदेखि डराउँदिनँ। हिजोको युद्धकालमा आजका नेताहरू मकै र भटमास खाएर समानताको सपना बाँडेर हिँड्थे। सत्ता पाएपछि सबै बिर्सिए। अभियानको बुवा त्यसमध्येको नाइके हो।
अनि के अभियानलाई यो वास्तविकता थाहा छ त?
बिचरा अभियान बबुरो हो त्यो। बुबाको वास्तविकता पनि यहीँ आएर थाहा पाएको होला उसले। तर इमान्दार छ। उसको बुबाले तिमीहरूको परिवारलाई गरे जस्तो घात उसले गर्नै सक्दैन। तिमीहरूले आफ्नो भूमिको अस्तित्व जोगाउनका लागि अभियानलाई साथमा लिनै पर्छ र आफ्नो भूमिको रक्षाको लागि शङ्खघोष गर्नै पर्छ। शङ्खघोष गर्नै पर्छ। शङ्खघोष गर्नै पर्छ।
अभियान।
श्री सिंहको हत्यालाई लिएर राजनीतिक दलहरूले कडा शब्दमा विरोध गरेका छन् भने मित्र राष्ट्रहरूले समेत निन्दा गर्दै संवेदना सन्देश पठाएका छन्। श्री सिंहका पुत्र हाल काठमाडौँ बाहिर रहेकाले उहाँ नआउन्जेलसम्मका लागि अन्त्येष्टि नगरिने उहाँको पारिवारिक स्रोतले जनाएको छ। यसैबीच पारिवारिक सूत्रका अनुसार श्री सिंहसँगै मृत अवस्थामा भेटिएकी प्रिया नेपाली सिंहका पुत्र अभियान सिंहकी प्रेमिका रहेको थाहा हुन आएको छ।
वीर नेपालीको आँखामा आँसु शोभा दिँदैन। तिमी एउटा पीडाका लागि हजारौंको मायालाई त्यागेर जाँदैछौ। यो कतिको न्यायपूर्ण छ, आफै निर्णय गर।
के सही हो, के गलत हो, त्यो म छुट्याउनै सकिरहेको छुइनँ। म आफैभित्र जलिरहेको छु। तपाईँ त बुजुर्ग हुनुहुन्छ, म भित्रको वेदनालाई बुझिदिनुहोस्। मलाई बिदा दिनुहोस् काका।
बा, बा, मलाई नजानु भन्नु न बा। बा, मलाई नजानु भन्नु न बा। बा, मलाई नजानु भन्नु न बा।
अभियान!
दाइ, नजानुस् न दाइ। हेर्नुहोस् त, कोपिला दिदी पनि आउनुभयो। नजानुस् न दाइ, दिदीले बोलाउँदै हुनुहुन्छ दाइ, नजानुस् न दाइ।
लाची, नामर्दो, कायर, हामीलाई सपना बाँडेर भाग्न लाग्यो होइन तिमी? तिमी एउटा मान्छेको मृत्युबाट आत्तियौ।
नजानुस् न दाइ, दाइ नजानुस् न।
हामीले त यही भूमिमा सयौं मृत्यु देखेका छौँ। धिक्कार छ तिमीलाई, तिमीलाई श्राप लाग्नेछ। यो धरतीको तिमीलाई श्राप लाग्नेछ।
नजानुस् न दाइ, नजानुस् न दाइ।
अभियान, तिमी हाम्रो सपना हौ। तिमी भन मात्रै, म आफ्नो हटलाई छोडेर त्यो नातिलाई पढ्न पठाउँछु। हाम्रो सपनालाई बर्बाद नगरिदेऊ बाबु।
कोपिला, मलाई माफ गरिदेऊ। यो संसारको अन्तिम सत्य माया रहेछ र मायालाई संरक्षण दिने धरती रहेछ भन्ने कुरा मैले भर्खरै अनुभूति गरेँ। म यो भूमिलाई छोडेर अब कहीँ जान्न। मेरो शरीरमा एक थोपा रगत रहन्जेल यो भूमिको रक्षाको निम्ति म लडाईँ लडी नै रहनेछु। यो मेरो प्रतिज्ञा भयो, प्रतिज्ञा भयो, प्रतिज्ञा भयो।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
नेपाल मातरं वन्दे सगरमाथ मस्तकं।
पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तकं। स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हे देवानां तपस्विनं तपस्थानं।